यसलाई म एकदमै सकारात्मक हिसाबले नै लिन्छु, किनभने यसका दुई तिनवटा आधारहरू छन्। विगतमा पनि हामीले भ्रमण वर्षहरू यस्ता अभियानहरू हुँदाखेरि चाहिँ पटक पटक नेपाल सरकारलाई अनुरोध गर्दै आएको र यसका लागि लबिङ गर्दै आएको चिज पनि हो यो। यसले एउटा आन्तरिक पर्यटन प्रवर्धनमा त यसले ठुलो टेवा दिन्छ नै होइन, त्यो बाहेक अब फेरि यत्रो धेरै लगानी भएको छ हस्पिटालिटी इन्डस्ट्रीमा, त्यसका लागि पनि एउटा टेवा पुग्छ नै। दोस्रो के छ भने आन्तरिक पर्यटन नयाँ ठाउँमा बढ्नु भनेको त्यसले नयाँ लगानी पनि लैजानु हो। नयाँ लगानी लैजाँदै गर्दा त्यसले भविष्यका लागि अन्तर्राष्ट्रिय पर्यटक आउने एउटा बाटो पनि बनाउँछ, त्यो हिसाबले पनि यो ठिक छ। दोस्रो के छ भने अहिलेको यो जो कर्मचारी वर्ग अथवा पढे लेखेको वर्ग अथवा जोसँग अलिकति डिस्पोजेबल इन्कम भएको वर्ग छ, उहाँहरूले अलिकति टाइम पाउनुभयो भने के छ भने अरू वर्गलाई पनि एउटा इनपुट इन्साइट सेयर गर्न सक्नुहुन्छ क्या। अब त्यसले गर्दा पनि अरू इकोनोमिक एक्टिभिटीहरू भाइब्रेन्ट हुन पनि यसले सहयोगी भूमिका खेल्छ। त्यो बाहेक चाहिँ अर्को के छ भने अहिले परिवारमा समय दिन नसक्ने होइन, अब घरका अब सामान्य चिजहरू पनि हेर्न नसक्ने, त्यसले गर्दा कता कता एउटा प्रेसर चाहिँ काममा पनि यता भइरहेको हुन्थ्यो। मलाई लाग्छ अब डाइरेक्टली चाहिँ वर्क आवर रिएडजस्ट भएको छ, तर ओभरअल प्रोडक्टिभिटी जुन एउटा माइन्डसेटको प्रोडक्टिभिटी हुन्छ त्यो पनि बढ्छ जस्तो लाग्छ। यो त मलाई विन विन नै जस्तो लाग्छ।